प्रविधि मैत्री हुलाक सेवा प्रदान गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङको निर्देशन। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हुलाक सेवालाई चुस्त, छरितो र विश्वसनीय बनाउन प्रविधि मैत्री हुनुपर्ने बताउनु भएको छ। दिल्ली बजार स्थित गोश्वारा हुलाक कार्यालयको निरीक्षण गर्दै मन्त्री गुरुङले सबैभन्दा संवेदनशील सेवा भएकाले सेवाग्राही मैत्री एवं विश्वसनीय भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। यो वर्ष राष्ट्रिय हुलाक नीति बनाएर हुलाकसँग सम्बन्धित अधिकांश समस्या समाधान गर्ने विश्वास दिलाउँदै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले हप्ताको एक दिन ट्रक मार्फत डाक सेवा प्रदान गर्दै आएकोमा अबदेखि दैनिक रूपमा ट्रङ्क डाक सेवा सञ्चालन गर्न निर्देशन दिनुभयो। किन हप्ताको एक दिन सेवा दिने? सहजीकरण गर्न मन्त्रालय तयार छ, तर दैनिक रूपमा ट्रङ्क डाक सेवा सञ्चालन गर्नुहोस्। उहाँले भन्नुभयो, अहिलेको समस्या जति सक्दो चाँडो सेवा दिनु जरुरी छ। हुलाक कार्यालयका सबै गतिविधिलाई डिजिटल ब्याङ्कबाट भुक्तानी गर्ने व्यवस्थामा लैजानु पर्ने जोड दिँदै उहाँले विश्व हुलाक सङ्घसँग सम्झौता गरिएकोले सङ्घको मापदण्ड अनुसार हुलाक कार्यालयको संरचना बन्नुपर्ने धारणा राख्नुभयो। सञ्चार तथा सूचना मन्त्रालयका सचिव राधिका अर्यालले विक्रम सम्वत 1935मा नेपाल हुलाक घरको नामबाट सेवा सुरु गरेको गोश्वारा हुलाक आफैमा ऐतिहासिक महत्त्व रहेको बताउनुभयो। समयानुकूल प्रविधि मैत्री हुलाक बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउँदै उहाँले आम सर्वसाधारणको पहुँचसम्म हुलाक सेवा पुर्याउने रणनीति बनाउन कर्मचारीलाई निर्देशन दिनुभयो। हुलाक सेवा विश्वसनीय र भरपर्दो छ भन्ने जनमानसमा धारणा सृजना गराउने काम कर्मचारीको हो। उहाँले भन्नुभयो, तपाईहरूलाई आवश्यक के के स्रोत साधन चाहिन्छ, मन्त्रालय सधैँ सहकार्य गर्न तयार छ। गोसारा हुलाक कार्यालयका प्रमुख हुलाक अधिकृत वासुदेव रेग्मीले गोसारा हुलाक कार्यालयले प्रदान गर्दै आएका सेवा, समस्या, चुनौती र भावी अपेक्षाबारे मन्त्री समक्ष प्रस्तुति दिनुभयो। उहाँले बिना तालिम, सीमित जनशक्ति र व्यवस्थित नीति नहुँदा हुलाक सेवा प्रवाहमा चुनौती खेप्नु परेको बताउनुभयो। हुलाक कार्यालयले थुप्रै आधुनिक सेवा प्रवाहको थालनी गरेको भए पनि प्रचारको अभावका कारण जनस्तरले अपेक्षाकृत सेवा लिन नसकेको बताउनुभयो। उहाँले पार्सल सेवामा निजी स्तरबाट मनपरी शुल्क लिने गरेको बताउँदै यसको नियमन गर्न आग्रह गर्नुभयो।
40 देशसँग सम्झौता भएको, दोहोरो सम्झौता भए तापनि हाल 27 देशमा मात्रै एम सेवा सुरु भएको हो। समस्या के हो? त्यसको समाधान गर्नुपर्छ। हामीले हाम्रो तर्फबाट समाधान गर्नुपर्छ, समाधान भइहाल्छ त्यो। त्यस कारणले त्यसको समाधान गरेर त्योलाई अगाडि बढाउने। अर्को चाहिँ 214 देशमा चाहिँ हाम्रो राष्ट्रहरूमा हाम्रो पार्सल चाहिँ पुलिन्दा निर्यात हुँदै आएकोमा हाल 37 राष्ट्रहरू मात्रै सेवा चाहिँ सीमित रहेको। 214 देशमा चाहिँ 27मा मात्रै 37वटा देशमा मात्रै भएको कारण के हो? त्यो कारणको खोजी गरेर 214वटै देशमा चाहिँ फेरि सुचारू गर्नु पऱ्यो नि। कोभिड त छैन अहिले त। कोभिड लागेको कारणले त्यो चाहिँ आदि इत्यादि भने होला हिजो त्यो कोभिड त संसारमा कोभिड लाग्यो हुनाले त्यसले प्रभाव पारेको होला त्यो होइन। कोभिड त सकिसक्यो अहिले, कोभिड सकिएकै 2 वर्ष भइसक्यो, तर हामी चाहिँ फेरि कोभिड त फर्किन किन नसकेको? युपी फर्किसक्यो होला, अरू देशका हुलाक सेवाहरू फर्किसकेका होला नि त, नेपालमा फर्किनु पर्दैन। त्यसमा समस्या के हो? प्राविधिक समस्या हो कि प्रशासनिक समस्या हो कि नीतिगत समस्या हो कि या के समस्या हो या राजनीतिक समस्या हो कि? त्यो समस्या समाधान गरिन्छ। त्यो पनि तपाईँलाई म आश्वस्त पार्न चाहन्छु। त्यस्तै एयरलाइन्सहरू नेपालमा अहिले चाहिँ धेरै, म चाहिँ पर्यटन मन्त्री हुँदाखेरि त एयरलाइन्स 2-4वटा मात्रै थियो यहाँ। थाइल्यान्डको के अरे थाई एयरवेज थियो, मलेसियन एयरवेज थियो, एकाध दुई के अरे उतातिरको के अरे यो मिडल इस्टतिरको थियो, नेपाल एयरलाइन्स थियो, थोरै थोरै देशको मात्रै थियो। अहिले त झन्डै 30वटा चाहिँ के अरे देशका एयरलाइन्सहरू चाहिँ चल्या होला, 30वटा एयरलाइन्सहरू 30 वटा। त्यो सबै एयरलाइन्ससँग चाहिँ हाम्रो सम्झौता किन भएन? हुनु पऱ्यो, हाम्रो पहल कति भएन। त्यसैले महानिर्देशक यही हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ भने गुहारेँ, सचिवज्यू यही हुनुहुन्छ। आज हाम्रो चाहिँ के अरे यो क्षेत्र महाशाखाको, यो क्षेत्र हेर्ने महाशाखाको चाहिँ सहसचिव हुनुहुन्न। यो सबै चाहिँ त्यो चाहिँ फेरि यथास्थितिमा लैजानको लागि चाहिँ मैले निर्देशन दिएको छु। एयरलाइन्ससँगको चाहिँ सम्झौतालाई पनि नियमित गर्ने, व्यवस्थित गर्ने चाहिँ हुन्छ चाहिँ एकदम सीमित किन भयो, यो कुरालाई पनि अगाडि बढाउन चाहिँ म भन्छु सबैलाई। अब यो चाहिँ हाम्रो कार्यालय खोल्ने भन्सार र चाहिँ तपाईँको ब्याङ्क नखोल्दाखेरि समस्या भयो, त्यो दिनमा काम हुन्न, हामीभित्र चलेर भएन होइन। उनीहरूसँगको समन्वयको अभाव होला, यो ब्याङ्कहरूसँगको समन्वयको अभाव, भन्सार कार्यालय या अर्थ मन्त्रालयसँग हाम्रो मन्त्रालयको समन्वयको अभाव होला। यो कुरामा पनि हामी समन्वय गरेर एउटा निश्चित निष्कर्षमा पुग्न सक्छौँ, हामी पुर्याउँला। हामी हुलाक महसुल दर रेट चाहिँ निजी कुरियरसँग प्रतिस्पर्धा गर्नुपर्ने, त्यो यो हाम्रो नीति बनाउँदाखेरि यो सबै कुराहरू हामी भन्छौँ, कहीँ न कहीँ खोल्छौँ हामी तपाईँहरूसँग चाहिँ गरेर होइन। आइपिएस पोस्टको चाहिँ के अरे सीमित युजर यो चाहिँ के अरे आउन सकेको छैन भनेको छ। मैले अस्ति नै के अरे हाम्रो ज्ञान रेड्डीजीलाई पनि भनेको थिएँ, हाम्रो के अरे वासुदेवजीसँग नभेट्दै उहाँलाई पनि मैले भनेको थिएँ, हुलाकको चाहिँ हुलाकबाट प्रदान गर्ने सेवाहरूको प्रचार प्रसारै भएन। केही नभए भने रेडियो नेपालले फुकियाफुकी गर्नु पऱ्यो, हाम्रो पाँचवटा टिभी च्यानलहरू छन् सरकारका, तिनीहरूले चाहिँ प्रचार गरे गर्नु पऱ्यो, त्यसो तपाईँहरूले उनीहरूसँग समन्वय गर्नु पऱ्यो। हाम्रो गोरखापत्रको अनलाइन चाहिँ तपाईँको के अरे संस्करण पनि छ होइन, डेली चाहिँ निस्किने चाहिँ पत्रिका पनि हो त्यो। त्यस कारणले प्रिन्टिङ हाउसबाट होस् या चाहिँ ब्रोडकास्टिङ हाउसहरूबाट होस्, सरकारीले सञ्चालन गरेका या चाहिँ राजस्वबाट होस्, यसको त्यति संस्थाहरूसँग हामीले समन्वय गरेर हाम्रो हुलाकको कामको चाहिँ के अरे विश्वसनीयताको बारेमा, यसले गर्ने कामहरूको बारेमा, छिटो छरितो काम गर्ने बारेमा प्रचार प्रसार हुनु पर्यो। यो अहिलेको जमाना प्रचार प्रसारको जमाना भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। हामी के कस्ता छौँ, एउटा सानो कुरियरले चाहिँ तपाईँको पहिले गाउँघरमा एउटा उखान थियो नि, बोल्न जान्नेको पिठो पनि बिक्छ, बोल्न नजान्नेको चामल पनि बिक्दैन। अझ हुँदा हुँदा त अहिले के भइसक्यो, बोल्न नजान्नेको बोल्न नसक्नेको बासमतीको चामल पनि बिक्दैन, चामल पनि हेर्नका छन् नि। अब बोल्न जान्ने चाहिँ के अरे घुमाउन जान्ने सारा चाहिँ सक्नेले चाहिँ के गरेको छ, कुहिएको पिठो चामल पनि चामल पिठो पनि कुही चामल भनेर बेचिरहेको छ। त्यस कारणले यो प्रचारको पनि एउटा ढङ्ग हुन चाहिन्छ, शैली चाहिन्छ, एउटा चाहिँ तपाईँको कसरी प्रचार गर्ने भन्ने चाहिँ जान्नु पऱ्यो, प्रचार गर्न सक्नु पऱ्यो। हामीसँग त्यत्रा साधनहरू छन्, तिनलाई चाहिँ उपयोग गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो। मन्त्रालयमा यसमा ध्यान जान्छ, अब अरू सबै चाहिँ के अरे विभागको पनि ध्यान जानु पऱ्यो, तपाईँहरूको ध्यान जानु पऱ्यो, यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो। सेवालाई विकेन्द्रित गर्नुपर्ने चाहिँ जरुरी हुँदैछ, छँदैछ। अब यहाँ चाहिँ हाम्रो धेरै कुराहरू उहाँले भन्नुभयो अघि, यहाँबाट मुगलिन गइन्छ, मुगलिनबाट चाहिँ एउटा चाहिँ उता पोखरातिर लागिन्छ, लमजुङ मनाङका कतातिर उतातिर छोडिन्छ, त्यहाँबाट गएर चाहिँ पोखरा गइन्छ, पोखराबाट त्यहाँबाट चाहिँ स्याङ्जा होला, चाहिँ पर्वत बागलुङ म्याग्दी मुस्ताङ होइन आदि इत्यादि गरिन्छ। अनि एउटा चाहिँ त्यसरी त्यहाँ छोडेर चितवन गइन्छ, त्यहाँ लिन आउनेले त्यो गर्छन्। चितवन छोडेपछि चारवटा चाहिँ हाम्रो ट्रकहरू छ, ओहोरदोहोर गर्छौँ हामी भनेको छ। त त्यो गर्दाखेरि कति भनेको छ, हप्तामा 3 पटक भनेको छ हो क्या, दिनदिनै किन नहुने, दिनदिनै गर्नु पऱ्यो नि, हप्तामा किन 3 पटक? अनि तल चाहिँ भनेको छ 4 पटक कतिवटा भनेको छ कि 3 पटक तल चाहिँ हाइवेमा चाहिँ किन दिनदिनै गर्ने, त्यो मूल मूल चाहिँ ठाउँमा त रुटमा दिनदिनै गर्नु पऱ्यो नि। त्यसैलाई हाम्रो सवारी साधनहरू आवश्यकता पर्न सक्छ, स्रोत र साधनहरू आवश्यकता पर्न सक्छ। अब चाहिँ तपाईँको के अरे कर्मचारीको आवश्यकता पर्छ चलाउनको लागि, सधैँ के अरे सेवा प्रदायसँग करारमा लिइराख्ने चाहिँ के अरे काम व्यक्तिले त्यो काम हामीले भने जस्तो हुन्छ हुँदैन होइन। अनि हाइवे त एउटा मूल हाइवे भयो, दक्षिणतिर लाग्नु पऱ्यो, देब्रेतिर लाग्नु पऱ्यो, दाहिनेतिर लाग्नु पऱ्यो, देब्रेतिर दाहिनेतिर कहिले पुग्छ त? जिल्लाका सदरमुकामहरूमा कहिले पुग्ने, कसले पुर्याउने? ठेकापट्टा गऱ्यो, करारमा गऱ्यो, करारको चाहिँ गएको उसले कहिले पुर्याउँछ त्यो पनि थाहा छैन। त्यसको उचित चाहिँ करारमा चाहिँ हामीले करार गरेको चाहिँ ती साधनहरूले, ती व्यक्ति, ती संस्थाहरूले जिल्ला जिल्लामा चाहिँ तपाईँको हाम्रो चाहिँ सेवालाई चाहिँ समयमा पुर्याएको छैन। हाम्रो अनुगमन प्रणाली पनि छैन, भगवान् भरोसे छ, त्यो कसरी चल्छ त? अनि कसरी व्यवस्थित, कसरी हाम्रो हुलाकमाथि भरोसा गर्छ? आजै त्यो समाचार आयो भए चाहिँ मान्छे बाँच्न सक्थ्यो, आज समाचार नआएको मान्छे मऱ्यो भन्ने भयो भने त यो प्रतिको यसको चाहिँ यो प्रतिको विश्वास मान्छेको घट्छ नि। यसले समयमा काम गर्दैन, समयमा ल्याउँदैन, सब कसैको चाहिँ तपाईँको टाट पल्टिने होला कुनै एउटा चिठी चाहिँ के बेलामा नजाँदाखेरि कोही मान्छेको करोडौँको सम्पत्ति नोक्सान हुने होला, कसैको ज्यान जाने होला, कसैको के होला आदि इत्यादि हुन्छ नि। त्यसको संवेदनशीलता गोपनीयता हेर्दाखेरि होइन। त्यस कारणले यो चाहिँ के देखिन्छ भने पर्याप्त चाहिँ स्रोत र साधनको प्रबन्ध यहाँ जरुरी देखिन्छ। पर्याप्त कमसेकम चाहिँ जिल्ला हुलाकले चाहिँ सबै पालिकामा त्यही दिनमा पुऱ्याउनु पऱ्यो नि, जिल्ला हुलाकमा पुगेपछि चाहिँ। अहिले त हाम्रो धेरैसो ठाउँमा अब कर्णालीमा कर्णाली र म त भन्न सक्दिनँ होइन, सुदूरपश्चिममा केही केही समस्या होला, बाँकी 5वटा पालिका के अरे प्रदेशहरूमा पालिकाको सेन्टरमा चाहिँ हाम्रो मनाङको र चोम्नुबुरीको गण्डकी प्रदेशको 85वटा के अरे स्थानीय पालिका स्थानीय चाहिँ के सरकारहरूमध्ये दुई ठाउँमा मात्रै छ गाडी नजाने, नार्पा भूमि र चाहिँ यता चाहिँ चोम्नुबुरी होइन, बाँकी 83वटामा सबै ठाउँमा गाडी जान्छ, केही नभए मोटरसाइकल जान्छ। जिल्ला हुलाकबाट त्यो ठाउँमा चाहिँ पुर्याउने त्यही दिन पुर्याउनु पऱ्यो नि, किनभने 85वटा चाहिँ जिल्लाको चाहिँ हाम्रो चाहिँ 8वटा छ लमजुङको, मेरो सबै पुर्याउनु पऱ्यो। हुलाकले चाहिँ 8वटा चाहिँ मोटरसाइकलले मान्छेलाई पठाइदिनु पऱ्यो, 8वटा चाहिँ मोटरसाइकल चाहियो त्यहाँ जिल्ला हुलाकमा कम्तीमा पनि। उता फेरि चाहिँ के अरे पालिका पनि चाहिने होला, पालिकामा वडाहरू छन्, वडा वडामा पुर्याउनु पर्ने होला, ल भोलिपल्ट पुर्याउला त्यहाँ वडामा, या त्यही दिनमा पुर्याउन सक्छौँ कति सकिएर सकिन्जेल चाहिँ हरेक दिन त्यही दिनमा चाहिँ के अरे भित्र पुर्याउने चाहिँ बारेमा सोच्नुपर्छ अहिले। अनि बल्ल त्यो चाहिँ के अरे ठुलो योजना चन्द्रमा छुने उद्देश्यले पो अनि हामी चाहिँ अलिअलि चाहिँ के अरे स्याटेलाइट बनाउन सुरु गरौँला, के गरौँला। अब पारीको चाहिँ फुलचोकी डाँडासम्म चाहिँ के अरे पुग्ने चाहिँ भयो भने त्यसको के हुन्छ, त्यो हरिसिद्धि हराउँछ, त्यसको योजनै हुँदैन, सानो कुरा छ के हुन्छ। त्यस कारणले हाम्रो चाहिँ उद्देश्य त एकै दिनमा त्यही दिनमा सबै चाहिँ ठाउँमा पुर्याउने भन्ने हुनु पऱ्यो नि। केही नभए जिल्ला हुलाकसम्म चाहिँ एकै दिनमा पुग्ने ल, त्यसबाट के अरे भोलिपल्टको दिनमा सबै चाहिँ पालिकाहरूमा पुगिसक्ने, त्यस्तो चाहिँ केही न केही संरचना हामीले बनाउनुपर्छ। अब पोलिसी बनाउनुपर्छ, त्यस्तो संरचना, त्यस्तो जनशक्ति तयार गर्नुपर्छ, त्यस्तो स्रोत साधनले सम्पन्न बनाउनु पऱ्यो होइन। अब नयाँ नयाँ चाहिँ हुलाकहरू चाहिँ खोल्ने भयो भने चाहिँ पालिका हुलाक चाहिँ सब बनाउनु पर्ने होला। पालिका हुलाक बनाउने कुरोमा पालिकालाई आह्वान गर्ने हामीले, सबै चाहिँ के अरे नेपाल सरकारले बनाउन सक्दैन। फेरि हामी बुझ्नुपर्ने कुरा के छ भनेदेखि उनीहरूको सरकारको विषय होइन, यो चाहिँ हाम्रो के अरे एकल अधिकारको सूचीभित्रको कुरा हो। मौद्रिक नीति, मौद्रिक क्षेत्रलाई चाहिँ के अरे क्षेत्र चाहिँ अरू चाहिँ सरकारलाई दिँदैन सङ्घीय शासनले, वित्तीय क्षेत्र अरूलाई दिँदैन, मौद्रिक क्षेत्र अरूलाई दिँदैन, सुरक्षाको क्षेत्र अरूलाई दिन्न, यो चाहिँ के अरे हुलाक सेवा अरूलाई दिन्न, हुलाक सेवा चाहिँ सङ्घीय सरकारको जुरिस्डिक्सनभित्रको कुरा हो यो। यो चाहिँ हाम्रो सुरक्षासँगै हाम्रो गोपनीयतासँग जोडिएको छ, यति त्यो संवेदनशील विषय छ। यो चाहिँ मुलुकभरि एकरूपता हुनुपर्ने चाहिँ ठाउँ हो यो। त्यस कारणले तल तल चाहिँ सरकार बाँडिँदैन, शिक्षा क्षेत्र बाँडिया जस्तो, स्वास्थ्य क्षेत्र बाँडिया जस्तो, वन चाहिँ बाँडिया जस्तो होइन, यो बाँडिँदैन भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारणले पालिकासम्मको त्यो हुलाकहरू भोलि त अब चाहिँ अतिरिक्त हुलाक हुँदैन हाम्रा, पालिकासम्मका हुलाकहरू चाहिँ सबै हाम्रो यही के अरे यो हुलाक सेवा यही मन्त्रालय अन्तर्गत, यही चाहिँ हुलाक सेवा विभाग अन्तर्गत र यही गोसारा हुलाकबाट परिचालित भएको हुनुपर्छ। त्यो यो नेटवर्किङ हो, यो चाहिँ के अरे कानुनको हिसाबले नीतिको हिसाबले पनि हाम्रो अधिकार क्षेत्रभित्र हो यो सबै कुरा गर्नुपर्छ। उनीहरूले चाहिँ खालि हामीलाई समन्वय गरिदिने मात्रै हो, किनभने के अरे हामीले सेवा गर्ने त उनीहरूलाई हो नि त होइन। त्यस कारणले यो कुरोलाई पनि हामी ध्यान दिएर चाहिँ हामीले पोलिसी बनाउनु पर्ने हुन्छ होला होइन। निजी कुरियरहरूको चाहिँ नियमन गर्न पनि जरुरी छँदैछ। त्यो हामी सबै नीतिमा बोल्छौँ, हामी ऐन बनाउँदाखेरि त्यो कुरा कहीँ न कहीँ समाधान गरौँ होला। र उनीहरूसँगको कम्पिटिसनमा चाहिँ हामीलाई चाहिँ गाह्रो परेको छ भने त्यो अनुसार हामीले चाहिँ हाम्रो दर रेट पनि कसरी व्यवस्थित गर्ने हो त्यो पनि गरौँ होला हामी। अहिले चाहिँ के अरे हाम्रो प्रमुखज्यूले उठाउनु भएको छ होइन। अहिले त डिजिटलको जमाना हो, डिजिटल जमानामा डिजिटल पेमेन्टमा जान नसक्ने कुरा भयो भने हाम्रो चाहिँ चल्छ, हाम्रो व्यापार चल्छ, चल्दैन, हाम्रो व्यवसाय चल्छ, हाम्रो काम चल्छ, चल्दैन। त्यस कारणले डिजिटल पेमेन्टमा जानु के प्रणालीमा चाहिँ हामीले चाहिँ प्रयोगमा चाहिँ ल्याउनुपर्छ होइन। ससानो रकम पनि ब्याङ्कमा जाने कुरोको अन्त्य गर्नुपर्छ। यहीँबाट डिजिटल के अरे ई सेवाबाटै सञ्चालन हुने चाहिँ परिस्थितिको निर्माण गर्नुपर्छ हामीले। त्यो सबै कुरा चाहिँ यो तपाईँले जे जे समस्याहरू उठाउनु भएको छ त्यो छोटकरीमा भन्दाखेरि ती समस्याहरू समाधानको लागि यहाँ सचिवज्यू हुनुहुन्छ, महाशाखाको प्रमुख हुनुहुन्छ, प्रमुख चाहिँ हुलाक सेवा विभागको र यहाँको प्रमुख, यो चारजना मिलेर बसेर अब सम्भवतः मुख्यमन्त्रीको IT चाहिँ के अरे हजुर विज्ञ हुन्छ, यो पाँचजनाले बसेर यो सबै थोरो चाहिँ यो समस्याहरूको समाधान गरेर प्याकेजमा यो चाहिँ के अरे नीतिगत चाहिँ के समस्या कहाँ छ, कानुनको समस्या कहाँ छ, स्रोत र साधनको समस्या कहाँ छ, बजेटको समस्या कहाँ छ, योजनाको समस्या कहाँ छ, जनशक्तिको चाहिँ व्यवस्थापनको समस्या कहाँनिर छ भन्ने कुरा सबै पहिला आएर हामीले यो चाहिँ समस्याको समाधान गर्नुपर्छ। र समाधान म हुँदाखेरि यो एक वर्षभित्र यो सबै मूलभूत कुराहरूको समाधान हुन्छ। तपाईँले ढुक्क भएर काम गर्नु होला। तपाईँहरू हाम्रो हुलाकलाई चाहिँ एकदम प्रतिस्पर्धी एकदम राम्रो बनाउनु पर्यो, एकदम विश्वसनीय बनाउनु पर्यो। अस्ति मैले चाहिँ के अरे उहाँलाई भनेको थिएँ, हाम्रो के अरे ज्ञानजीले भनेको थिएँ मैले, होइन यो हाम्रो चाहिँ के अरे जुन के अरे एक्सप्रेस मेल सर्भिस भनेको छ नि, यसलाई चाहिँ धेरै चाहिँ व्यवस्थित बनाऊ क्या, धेरै भरपर्दो बनाऊ, छिटो छरितो बनाऊ। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जनशक्तिलाई के के को तालिम दिनुपर्ने हो, त्यो तालिम दिनु जनशक्तिलाई हाम्रो चाहिँ मन्त्रालय IT friendly मन्त्रालय हुनुपर्छ सबभन्दा पहिला। यो मन्त्रालय हो, यो IT चाहिँ मन्त्रालयको चाहिँ के अरे मन्त्रालय अन्तर्गतको कार्यालयहरूको सबै IT मन्त्री फ्रेन्डली हुनुपर्छ भन्ने कुरो त हामीले कसैले नभने पनि त्यसै बुझिने कुरा हो त्यो। तर आजको दिनसम्म हाम्रो IT friendly छैन हाम्रो मन्त्रालय, हाम्रो चाहिँ हुलाक चाहिँ। त्यस कारण हुलाक चाहिँ IT friendly हुने के अरे हुने बित्तिकै धेरै कुराको समाधान हुन्छ, धेरै समस्याको समाधान हुन्छ। अब अहिले हामीलाई चाहिँ 12 घन्टा लागेको काम हामी 2 घन्टामा गर्न सक्छौँ। अहिले चाहिँ हामीलाई चाहिँ के अरे 20 जना चाहिने मान्छे हामी 2 जनाले चाहिँ काम गर्न सक्छौँ होइन। त्यस कारणले त्यो चाहिँ केही गर्नु पऱ्यो। त्यो सबैको लागि यो 5 जनाको एउटा टिम बनाएर हाम्रो चाहिँ अध्ययन सबै चाहिँ गर्छौँ हामी। र यहाँ तपाईँले उठाएको चाहिँ सबै समस्याको समाधान हुने चाहिँ काम चाहिँ हुन्छ। मसिनोसँग चाहिँ तपाईँले भन्दाखेरि चाहिँ यो भवनको चाहिँ अभाव देखियो। तल पनि हाम्रो चाहिँ अरूले कब्जा गरेर बसेको देखिन्छ होइन, विवाह बसेको ठाउँ त पनि वाणिज्य मन्त्रालयले कब्जा गरेर बसे, यहाँको के अरे जग्गा चाहिँ तपाईँको गृह मन्त्रालयले कब्जा गरेको छ। हामी आफ्नो जमिनको अभाव के अरे भवनको अभाव छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अघि उहाँले भन्नुभएको छ नि त, यो हुलाक भनेको गोश्वारा हुलाक त हुँदै हो होइन। अब विदेशको चाहिँ सम्बन्ध वैदेशिक हुलाकको काम पनि यसले गर्छ, सबै अरू ठुलो हुलाकको अब यो बागमती प्रदेशको हुलाकको पनि यो काम यसैले गर्ने होला होइन। काठमाडौँ महानगरपालिकाको एउटा एउटा हुन्छ त्यो पनि यसैले गर्ने होला। योसँग त धेरै काम चाहिँ थिग्रिएर बसिरहेको छ नि यसको चाहिँ माताहतमा। त्यस कारणले यसको भूमिका धेरै भयो हुनाले यो चाहिँ म तल आउँदाखेरि मलाई चाहिँ के अरे उकुसमुस भइसकेको थियो, कस्तो चाहिँ साँघुरो साँघुरो, कस्तो कन्जस्टेड कन्जस्टेड जस्तो, कस्तो फोहोर फोहोर जस्तो होइन, एकदम चाहिँ काम गर्दैन भद्रगोलसँग भइरहेछ, त्यहाँनिर व्यवस्थित छैन, ठाउँको अभाव छ, त्यस्तो देखिहाल्यो नि अघि सुरुमा आउँदाखेरि नै। त्यस कारणले चाहिँ हामीलाई चाहिँ भवनको जरुरी छ। त्यसको लागि चाहिँ म पहल गर्छु, के गर्न सकिन्छ। यो वर्ष त केही पनि हुँदैन, यो वर्ष हामी कमसेकम जमिनको चाहिँ के अरे निधो गर्न सकियो भने मात्रै पनि ठुलो कुरा हुन्छ। बजेट त यो पटक आउँदैन, अब नेक्स्ट बजेट मात्रै आउँछ बजेट त होइन। त्यस कारण त्यो काम गरौँला, त्यसमा पनि हाम्रो ध्यान गएकै छ होइन। र यो पोस्टल इन्फर्मेसन ट्र्याकिङ सिस्टम चाहिँ अपग्रेड गर्नुपर्छ यो। अरे भाइ, यो चाहिँ 2081 भइसक्यो, 73 भनेको कति हो, झन्डै झन्डै अब 73देखि गर्ने हो भने त्यो 7 वर्ष 8 वर्ष भइसक्यो नि होइन। अब 8 वर्षसम्म चाहिँ 8 वर्षभित्र त संसार कहाँ पुग्यो कहाँ पुग्यो। सेटेलाइट नउडाउने चाहिँ के अरे देशहरूले सेटेलाइट उडाइसक्यो आफ्नो। अब देश मात्रै होइन, अमेरिका, रुस, चिन, फ्रान्स जस्तो देशहरू मात्रै होइन, बेजोज भन्छ नि संसारको सबभन्दा धनी मान्छे एकपल्ट भएको थियो नि, धनी मान्छेहरू पनि यानमा चढेर उहाँ अन्तरिक्षमा पुगिसक्यो यही 7-8 वर्षभित्र। हामी चाहिँ त्यहीँको त्यहीँ छौँ। त्यस कारणले चाहिँ यसलाई चाहिँ अपडेट गर्ने, यो चाहिँ सिस्टमलाई अपडेट गर्ने कुरा गर्नुपर्छ। यसको लागि के के गर्नुपर्छ, पैसा चाहिने होला, के चाहिने होला, के जनशक्ति चाहिने होला, सबै काम गर्ने, तर त्यसको लागि चाहिँ आधार तयार गर्नुपर्छ हामीले। यो कस्टम ड्युटी लगाउने अधिकार हामीलाई हुन्छ भने त्यो हामीले अर्थ मन्त्रालयसँग चाहिँ सल्लाह गर्नुपर्छ कि तिमीहरूले जनशक्ति देऊ, कि तिमीहरूको डेस्क राख, होइन भने त्यो काम हामीलाई गर्न देऊ, तिमीहरूले भने त्यो चाहिँ अधिकार देऊ भने हामीले यो अर्थ मन्त्रालयसँग कुरा नै गरौँला। यसको पनि समाधान चाहिँ हामी खोज्छौँ हामी होइन। हाम्रो चाहिँ त्यस कारण विश्व हुलाक सेवासँग आबद्ध भएको हुनाले सबै देशहरू चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ के अरे दिगो विकासको लक्ष्य पास गरेपछि त्यसैमा केन्द्रित भएर लागिरहेछ नि। उसले जुन खालको चाहिँ तपाईँको सिस्टमको कुरा गरिरहेको छ त्यो सिस्टम चाहिँ हामी हरेक देशले आफ्नो प्रतिबद्धता जनाएर चाहिँ त्यो सिस्टममा हिँड्ने प्रयत्न गरेको हुन्छ। एउटा ग्लोबल होम भइसकेको हुन्छ होइन युएनको हिसाबले। हाम्रो चाहिँ हुलाक पनि एउटा ग्लोबल होम हो आफ्नै चाहिँ क्षेत्रको हिसाबले। युपियुको चाहिँ छातामुनि हामी जति जति देशका छौँ होइन, त्यो सबै चाहिँ त्यो चाहिँ छातामुनि छ र त्यसको एउटै सिस्टममा चाहिँ हामी कुदिएन भने हामी डाइनोसर जस्तो हुन्छ। त्यस कारण हामी युपियुको चाहिँ जे खालको चाहिँ के अरे उनीहरूको सफ्टवेयर छ, जे खालको उनीहरूको सिस्टम छ, त्यही सिस्टममा चाहिँ हामी हिँड्नु पऱ्यो। हामी अलग भएर हिँड्न सक्दैनौँ। त्यसको एउटा मेम्बरसिप सदस्य हो हाम्रो, सिस्टममा एउटैमा हिँड्नुपर्छ, एउटै काम हो, एउटै सेवा हो, एउटै व्यवसाय हो, एउटै ड्युटी हो। त्यस कारणले त्यो चाहिँ काम चाहिँ यो अपडेट गर्ने, सफ्टवेयर अपडेट गर्ने कुरा चाहिँ पनि ढिलो नगर्ने हामीले। वैदेशिक तालिम त भनेको छ यो जनशक्तिको व्यवस्थापन गर्ने भित्र जनशक्तिलाई कसरी IT मैत्री बनाउने, नयाँ नयाँ चाहिँ कामहरू गर्दाखेरि नयाँ नयाँ चाहिँ जनशक्ति क्षमता भएको जनशक्ति चाहिन्छ, त्यसको लागि वैदेशिक तालिम या स्वदेशी तालिम सबैको व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने कुरो हामीले त्यो कुरा सोचिरहेकै चाहिँ छ भन्ने कुरो मलाई लाग्छ। अब चाहिँ तपाईँले घुम्ती सेवा भन्नुभएको छ नि, घुम्ती सेवा मलाई प्रभावकारी सेवा लाग्यो होइन।
तर घुम्ती सेवा काठमाडौँ भ्यालीमा मात्रै हो कि यहाँदेखि के अरे सिंहदरबारभित्र मात्रै अन्त्य पनि गर्ने हामीले। मैले त्यहाँ लेखेको थिएँ, तर उहाँले पछि तल लेख्नु भएको रहेछ महानगरपालिका महानगरपालिका। घुम्ती सेवा अहिले हामी कहाँ कहाँ लैजान सक्छौँ? काठमाडौँ भ्यालीको चाहिँ तपाईँ सबै के अरे नगरपालिकाहरू महानगरकोमा मात्रै छ कि महानगर त रिङ रोडभित्र मात्रै छ, रिङ रोड बाहिर त झन्डै झन्डै 10-11वटा चाहिँ तपाईँको पालिकाहरू छन् र एउटा अर्को महानगरपालिका छ। उहिले भन्दाखेरि नेपाल उपत्यका हो कि उहिलेको भाषा भन्दाखेरि होइन, या अहिलेको भाषा भन्दाखेरि काठमाडौँ चाहिँ चार भान्ज्याङभित्रको चाहिँ यो चाहिँ के अरे सरहदभित्र भनेको हो कि यो त्यहाँ मात्रै होइन। अब चाहिँ हामी कहाँबाट सुरु गरौँ भनेदेखि सुरुमा ट्रायल गरौँ न। 6वटा महानगरपालिका छ नि, 6वटा महानगरपालिका महानगरपालिकासँग सम्झौता गरेर घुम्ती सेवा सुरु गरिदिने। 1-2 महिना लाग्छ होला, त्यसबाट चाहिँ नगरपालिकातिर जाने, त्यसबाट चाहिँ जिल्ला सदरमुकाम भएका ठाउँहरूमा चाहिँ पालिकाहरू छन् या चाहिँ 5 छ, त्यहाँ चाहिँ जिल्ला हुलाकले चाहिँ त्यो चाहिँ घुम्ती सेवा सञ्चालन गर्ने। त्यसको लागि हाम्रो जनशक्ति कति चाहिन्छ होला, थप कति गर्नुपर्ने होला, या चाहिँ तपाईँको हल्का र हुलाकीहरू कति थप्नुपर्ने होला भन्ने आउँछ नि होइन, त्यो सेवा बढेपछि। अनि त्यसबाट हामीलाई चाहिँ इन्कम कति हुन्छ त्यो पनि सोच्नु पऱ्यो। हाम्रो इन्कम कति होला, राजस्व कति उठ्ला, के होला के होला आदि इत्यादि चाहिँ गर्नु पऱ्यो। त्यसको लागि साधन कति चाहियो होला, गाडी पिकअप भ्यानहरू कति चाहियो होला, या चाहिँ मोटरसाइकल या स्कुटर कति चाहियो होला, त्यो पनि सेवा हुनु पऱ्यो। र कुन कुन चाहिँ के अरे संस्थासँग हाम्रो सम्झौता हुनु पर्ला, सहमति हुनु पर्ला, त्यो कुरामा उनीहरूले एफोर्ड गर्नु पऱ्यो नि हामीलाई कतिपय कुराहरू त उनीहरूसँग सम्झौता गरेर त्यो काम चाहिँ सुरु गर्ने। त्यसैले एकै ठाउँ बसिराख्ने भएन, हामी चाहिँ ठुल्ठुलो चाहिँ योजनाहरू बनाएर अगाडि अगाडि बढ्दै जाने, बढ्दै जाने अनि त्यसलाई कार्यान्वयन गर्दै जाने गरेर गर्नुपर्छ। र यो कुरियर, निजी कुरियरको चाहिँ मैले अघि नै भनिसकेको छु, आइटीको प्रयोग गर्ने कुरा पनि मैले भनिसकेँ होइन, या सफ्टवेयरको व्यवस्थापन गर्ने कुरा पनि मैले भनिसकेँ। त्यस कारणले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो जनशक्तिको अवस्थाको बारेमा थोरै भन्नुभएको छ उहाँले। सार्वजनिक खरिद कानुन बमोजिम 91 जना ठेकदार मार्फत सेवा खरिद गरिएको हो भन्ने छ होइन। ठेकदार भनेपछि नेपालमा चाहिँ के हो के हो, कसैको दिमाग राम्रै छैन, उनीहरूको मूल्याङ्कन राम्रै गर्दैन। यिनीहरू भनेका ठग्ने, बेइमान गर्ने, सम्झौता अनुसारको काम नगर्ने भनेर बुझ्छौँ हामी। यद्यपि त्यो त्यहाँभित्र पनि राम्रा असल मान्छेहरू, इमान्दार मान्छेहरू, देशभक्तहरू, यो देशको सेवा पनि हो भन्ने कुराहरू बुझ्ने या व्यावसायिक टाइपको मान्छेहरू पनि छन्। तर हामी सामान्यतया हामीले दुःख पाइरहेको यो के अरे पुँजीगत खर्च हुन नसकेको भित्र एउटा चाहिँ ठुलो काम चाहिँ त्यो ठेकदारहरूको भूमिका छ। म जस्तो मन्त्रीको पनि छ। अनि मैले मेरो मन्त्रालयको, हाम्रो मन्त्रालय अन्तर्गत जो कर्मचारी भयो जस्तै कुनै मन्त्रालय अन्तर्गत कर्मचारीहरू त्यहाँ पनि कर्मचारीको हाकिमहरू पनि त्यत्तिकै जिम्मेवार छन्, कर्मचारी त्यत्तिकै जिम्मेवार छन्। कतिपय ठाउँमा जनता पनि जिम्मेवार हुन्छ। हुने नहुने कुरामा चाहिँ के अरे बखेडा निकाल्ने, झगडा निकाल्ने, अन्तर निकाल्ने। अनि सरकारी प्रोजेक्ट भनेपछि चाहिँ तपाईँको 1 रुपियाँ दिएर हुने ठाउँमा चाहिँ 100 रुपियाँको माग गर्ने, क्षतिपूर्तिको माग गर्ने, अनावश्यक क्षतिपूर्ति माग गर्ने, अवरोधमा सिर्जना गर्ने हाम्रो चाहिँ एउटा सामाजिक परिवेश छ, त्यसले पनि हामीलाई चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हुन्छ, के सुझाव दिने टोलीले के दिन्छ, यसको लागि पनि सुझाव चाहिँ समिति, हाम्रो समितिले के सुझाव दिन्छ थाहा छैन। तर चाहिँ तपाईँको यो 91 जना ठेकेदारबाट चाहिँ गराउने कि यहाँ चाहिँ हामीले चाहिँ उहाँले सुझाव गर्नुभएको छ नि, वनपालेहरू राख्छ सरकारले, लोकसेवाले चाहिँ के अरे जाँच लिएर वनपाले भर्ना हुन्छ, दरबन्दी उसले दिया हुन्छ त्यो आधारमा, या अरू अरू त्यस्तै त्यस्तै होला। हाम्रो हल्का र होला कि चाहिँ त्यही अनुसार गर्ने कि भन्ने जे कुरा छ त्यसमा पनि हामीले सोच्नुपर्ने चिज यसरी हुन सक्दछ होइन। त्यस कारणले फाजिलमा रहेको कर्मचारीको व्यवस्थापन हामी गर्छौँ, तपाईँहरू नआत्तिनु होला। त्यसको कसैलाई चाहिँ त्यसै के अरे रित्तो हात चाहिँ लखटिँदैन, बिदा गरिँदैन, राम्रैसँग चाहिँ के अरे कुरो मिलाएर कर्मचारीको फाजिलमा परेको कर्मचारीको व्यवस्थापन गरिन्छ या के चाहिँ गर्न सकिन्छ गर्न सक्छौँ। आइटीको कर्मचारी जम्मा एकजना मात्रै रहेछ। आइटीको के अरे दरबन्दी चाहिँ कर्मचारीको दरबन्दी केही न केही मिलान गर्नुपर्ने या यहीँ भएको मध्येबाट त्यो आइटीको ज्ञान दिएर उनीहरूबाटै काम चलाउनु पर्ने जे होस् त्यो होस्, आइटीको क्षेत्रमा काम गर्ने कर्मचारीहरू चाहिँ चाहिन्छ भन्ने कुरो चाहिँ हाम्रो ध्यान आकर्षण भएकै छ होइन। अब अहिले चाहिँ उहाँले 24 करोड रुपियाँ चाहिँ हुलाक वैदेशिक हुलाक वस्तु बापत वार्षिक करिब 14 करोड रुपियाँ चाहिँ बराबर यस कार्यालयमा रहेको वैदेशिक हुलाक भन्सारले पठाउने गरेको छ भनेको छ नि। अब अलि काम चाहिँ व्यवस्थित गऱ्यो भने 24 होइन 48 करोड उठ्न सक्छ। यो निजी कोरियरलाई चाहिँ कोरियरको तुलनामा हामी अगाडि बढेर चाहिँ हामीले काम गऱ्यौँ भने तिनीहरूले कमाइरहेको चिज कमाइ पनि हाम्रोमा आउन सक्छ होइन। त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सकियो भने यसबाट चाहिँ त्यसकारण मैले भनेको छु, अब हाम्रो राजस्वमा पनि हाम्रो भूमिका चाहिँ महत्त्वपूर्ण हुनु पर्यो। हामीले चाहिँ कति राजस्व गर्ने, अहिले चाहिँ सरकारको नीतिले के भन्छ भनेदेखि डिजिटल इकोनोमी चाहिँ के अरे इकोनोमीको पृष्ठभूमिले एक इकोनोमीले चाहिँ नेसनल जिडिपीमा चाहिँ 3% चाहिँ योगदान दिनुपर्छ भन्ने कुरो चाहिँ नीतिगत नीति र कार्यक्रममा बोलेको छ त्यो। त अहिले चाहिँ करिब 60 खर्ब चाहिँ हाम्रो चाहिँ जिडिपी हो भने मान्नु भने पनि गएको वर्षतिर 55 खर्ब थियो, अहिले त नआयो कि मैले सालखाला हिसाब गरेको हाम्रो एक खर्ब चाहिँ 80 करोड त 80 अर्ब चाहिँ हामीले योगदान गर्नुपर्छ। त्यो डिजिटल इकोनोमिक सेक्टर भनेको चाहिँ सञ्चार मन्त्रालय मात्रै हो, सञ्चार त IT मन्त्रालय मात्रै हो। त्यस कारणले हामीले चाहिँ सबै ठाउँमा हुलाकले चाहिँ आफ्नो इन्कम गर्नु पऱ्यो, चाहिँ विज्ञापन बोर्डले आफ्नो इन्कम गर्नु पऱ्यो, 2-3 अरब उठाएको छ, 30 अरब उठाउनुपर्छ भनेको छ मैले। सम्भावना चाहिँ त्यतिको चाहिँ खेलो छ, त्यसलाई व्यवस्थित गर्ने चाहिँ ऐन कानुन बनाउने, खालि चाहिँ कर्मचारी मात्रै भर्ना गर्न गरे हो र राजस्व त्यहाँ बढाउनु पऱ्यो भनेको छ। हाम्रो एनटिसीले चाहिँ राजस्व घट्दै आएको छ, एनटिसीले बढाउने राजस्व चाहिँ फेरि चाहिँ 40-50 अरब चाहिँ पुर्याउनु पऱ्यो, माथि पुर्याउनु पऱ्यो भनेको छ। एनसीले चाहिँ गरेर त्यसबाट हामीले राजस्व असुल गरिरहेकै छौँ। अरू आइएसपी हुन्छ नि, इन्टरनेट सर्भिस प्रोभाइडरहरूले राजस्व ठगा ठगै छ, तिनीहरूलाई चाहिँ अलिक एउटा चाहिँ के अरे हामी कानुन बनाउँदैछौँ, सञ्चार चाहिँ दूरसञ्चार ऐन पनि बनाउँदैछौँ, आम सञ्चार चाहिँ के अरे विधेयक पनि बनाउँदैछौँ। हामी चाहिँ साइबर सेक्युरिटीको चाहिँ विधेयक पनि बनाउँदैछौँ। सोसियल मिडियालाई चाहिँ तपाईँको कसरी प्रयोग गर्ने, सञ्चालन गर्ने, त्यसको चाहिँ नियमन कसरी गर्ने, त्यसको पनि हामी ऐन कानुन बनाउँदैछौँ। सबैले व्यवसाय गर्न पनि दिने होइन, त्यो व्यवसाय गर्ने स्वतन्त्रता छ, तर त्यो व्यवसाय गर्दाखेरि नेपालमा गर्दाखेरि नेपालको कानुन पनि मान्नुपर्छ, कानुनको सीमाभित्र रहेर सरकारलाई चाहिँ ट्याक्स पनि तिर्नुपर्छ भन्ने कुरो बानी पुर्याउने, ट्याक्स नतिर्ने छली गर्ने अनि धेरै चाहिँ के अरे कालो धन थुपार्ने चाहिँ चलन छ हाम्रो। त्यो चिजबाट अन्त्य गरेर चाहिँ हामीले यो सबै सेक्टरबाट चाहिँ हाम्रो यो राजस्वमा चाहिँ योगदान चाहिँ हामीले असाधारण ढङ्गले चाहिँ बढाउनुपर्छ। अनि अरूलाई भन्न पाइन्छ हामी के अरे अरू चाहिँ ठुल्ठुलो मन्त्रालयलाई चाहिँ भन्नु जसले चाहिँ ठुलो चाहिँ राजस्वको चाहिँ हिस्सा ओगटिरहेको छ उठाउने होइन। सञ्चार मन्त्रालय जस्तो सानो फुच्चे मन्त्रालयलाई त यत्तिको चाहिँ कन्ट्रिब्युसन तिमीहरू गऱ्यो भने हुँदो रहेछ नि त भन्ने कुरो अरू ठुलो मन्त्रालयलाई देखाउनुपर्छ हामीले। त्यस कारण त्यो काममा चाहिँ किन हामी सबै लाग्नुपर्छ र हामी लागेर चाहिँ हाम्रो चाहिँ आफ्नो योग्यता आफ्नो क्षमता प्रकट गर्नुपर्छ। किनभने 22वटा मन्त्रालय मध्येको एउटा मन्त्रालय हो हाम्रो चाहिँ मन्त्रालय भन्ने कुरो बुझ्नुपर्छ। त्यो एउटा मन्त्रालय मध्ये चाहिँ अरू चाहिँ 21वटा मन्त्रालय कतिपय कुरामा चाहिँ हामीले पनि भनौँ, हामीले त सुधार गरेर यति गऱ्यौँ नि त, तपाईँहरूले पनि गर्नुहोस् भनौँ ल। कुनैले हामीभन्दा राम्रो गरेको छ भने तिनीहरूबाट सिकाउन हामी, अनि त्यो चाहिँ काम गर्ने। त्यस कारण त्यो सबै मन्त्रालयले काम गरेर मात्रै सरकारको काम हुनसक्छ। त्यस कारणले अब हामी चाहिँ टिकट बिक्री, टिकटको कुराकानी छ यहाँनिर। टिकट अब हामी आफ्नै नेपालमा छाप्ने हो, त्यो हाम्रो मन्त्रालयले गर्छ। हाम्रो सेक्युरिटी प्रिन्टिङ प्रेसले चाहिँ आफ्नो टिकट आफै छाप्ने। अब यो वर्ष त सक्दैनौँ, नेक्स्ट अर्को वर्षदेखि छाप्ने गरेर हामीले सेक्युरिटी प्रिन्टिङ प्रेसको चाहिँ व्यवस्थापन गरेर त्यहाँ चाहिँ आवश्यक पर्ने चाहिँ इक्विपमेन्टहरू चाहिँ ल्याउन सक्यौँ भनेदेखि व्यवस्थापन गर्न सकिन्छ भन्ने लाग्छ मलाई। त्यो अभियानमा छौँ हामी। त्यस कारणले टिकट आफैले छाप्ने, स्टिकरहरू आफैले चाहिँ के अरे छ नि, यो चाहिँ अन्तशुल्कको स्टिकरहरूको मात्रै 27 अर्बको चाहिँ के अरे खरिद गर्दो रहेछ। 27 अर्ब बजेट चाहिँ के अरे राजस्व बच्छ मन्त्रीज्यू भनेर अस्ति एकजनाले भन्नुभएको थियो। स्मार्ट कार्डहरू चाहिँ कति सबै इन्डियनबाट ल्याउने, यहाँ हाम्रो फोटो हाल्ने मात्रै हो यहाँनिर। त्यो सबै हामीले आफैले प्रिन्ट गर्न सक्छौँ हामी। सिटिजनसिप त्यसैमा प्रिन्ट गर्ने, नेसनल आइडी त्यसैले प्रिन्ट गर्ने, हाम्रो चाहिँ पासपोर्ट त्यसैले प्रिन्ट गर्ने। पछि अलिक व्यवस्थापन गरेर अर्को 2-3 वर्षपछि, 2 वर्ष पछि पछाडि चाहिँ हामीले ब्याङ्क नोट चाहिँ हाम्रो चाहिँ के अरे राष्ट्र ब्याङ्कबाट चाहिँ तपाईँको निष्कासन हुने ब्याङ्क नोट चाहिँ आफैले छाप्ने। सेक्युरिटी प्रिन्टिङ प्रेस किन भनेको धेरै सेक्युरिटीको हिसाबले महत्त्वपूर्ण चाहिँ विषयहरू चाहिँ प्रिन्ट गर्ने भावनाले त्यसलाई सेक्युरिटी प्रिन्टिङ प्रेस नहुने आजका मुलुकहरू दरिद्र मुलुकमा गनिन्छ। आफ्नो कुरो मुलुकको कुनै प्रतिष्ठा नभएको, कुनै चाहिँ गौरव के अरे नभएको, कुनै आफ्नो के अरे मुलुकको चाहिँ तपाईँको प्रतिष्ठा यश या चाहिँ तपाईँको त्यसको महत्त्व नबुझेका, सधैँ अरूसँग मागेर खाने बानी परेका हुतियारहरूको चाहिँ के अरे देश हो भन्ने कुरो बुझिन्छ। त्यस कारणले हामी यो सबै चिज आफ्नो चाहिँ ल्याउने हो। सेक्युरिटी प्रिन्टिङ प्रेस हाम्रो आफ्नै बनाउनु पर्ने, आफ्नै सेटअप बनाउने, हाम्रो आफ्नै, हाम्रो सबै नेपाललाई डिजिटाइज गर्ने यो 2 वर्षभित्र सबै ती 3 वर्षभित्र सक्ने। अब नेपाल चाहिँ डिजिटल नेपाल भयो। अब चाहिँ नेपालको सबै कार्यालयहरू चाहिँ डिजिटल सिस्टममा गएको छ, डिजिटाइज भएको छ, डिजिटलाइज भएको छ भन्ने कुरो हामीले स्थापना गर्नुपर्छ। त्यसले गुड गभर्नेन्स चाहिँ सञ्चालन गर्ने कुरोमा या भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने कुरामा ई गभर्नेन्समा जाने बित्तिकै मोर देन 60% भ्रष्टाचारको अन्त्य हुन्छ। भ्रष्टाचार त अहिले हुने के हो त भन्दाखेरि टेबल वारेर पारी बसेर चाहिँ छलफल हुन पाउने, फोनमा चाहिँ गफ के अरे कुराकानी गर्न पाउनेले भ्रष्टाचार कमिसन हुने भयो, सेटिङ हुने हो। अब केही तिर्नै पर्दैन, मेसिनबाटै गर्नुपर्ने भयो भने त अनि बार्गेन गर्ने चाहिँ ठाउँ समय हुँदैन नि, बार्गेन गर्ने कुनै भौतिक व्यवस्थित नै परिस्थिति नै हुँदैन नि। एउटा टेबल माथि छ, एउटा टेबल वारी छ, एउटा पारी छ, त्यसो बार्गेन गरिरहेको छ अनि गऱ्यो काम चाहिँ के कलम चलाउनलाई चाहिँ भित्रबाट हात थाप्यो, अर्कोले भित्रबाट हालिदियो। अन्डर टेबलको चाहिँ कुरा चाहिँ सेट के अरे कुराहरू हुन्छ, या चाहिँ सेटिङ गरेर चाहिँ सिङ्गापुरतिर कहाँ गएर चाहिँ जहाँ तपाईँको कमिसन खाने लिने चलन हुन्छ। यो चिजको अन्त्य चाहिँ हामीले नीति कानुन बनाएर मात्रै हुँदैन। त्यो कानुनमा जाँदाखेरि त्यसलाई चाहिँ जति जति धेरै डिजिटाइज गरियो, जति धेरै डिजिटाइज सिस्टममा जान सकियो, त्यति त्यसको चाहिँ के अरे स्वतः चाहिँ त्यो चाहिँ घट्दै जाने विषय हो। त्यस कारणले गुड गभर्नेन्सको हिसाबले चाहिँ हामीले ई गभर्नेन्समा जानुपर्ने, डिजिटल नेपाल बनाउनु पर्ने, आफ्नो गौरवको हिसाबले आफ्नै सेटेलाइट हुनुपर्ने, आफ्नै चाहिँ तपाईँको प्रिन्टिङ प्रेस हुनुपर्ने, आफ्नै के अरे संसारभरि के अरे प्रचार हुने, संसारको मान्छेले हेर्ने चाहिँ आफ्नै एनटिभी वर्ल्ड चाहिँ बनाउनु पर्ने। जस्तो सबैको छ नि, चाइनिजहरूको CGTN छ, इन्डियनहरूको चाहिँ के अरे DD Doordarshan आदि इत्यादि नेसनल चाहिँ टिभी भन्ने छ, अरू प्राइभेट होला होइन, अनि तिनीहरू सबै के अरे अङ्ग्रेजी माध्यममा प्रसार हुन्छ। संसारको सबै देशमा जहाँ जहाँ चाहिँ तपाईँको के अरे देखिन्छ, सबैले बुझ्ने हुन्छ। हामी नेपाल चिनाउन सक्छौँ, नेपालको कल्चर देखाउन सक्छौँ, नेपालको प्रकृति देखाउन सक्छौँ, नेपालको समाज देखाउन सक्छौँ, नेपालको हैसियत देखाउन सक्छौँ उनीहरूको सामु। यो सबै चिज नेसनल ग्लोरी र प्राइड एन्ड ग्लोरीको चिजहरू चाहिँ हामीले गर्नुपर्ने त्यो हामीसँग जोडिएको छ कतिपय कुराहरू। अनि नेपालको हुलाक सबभन्दा विश्वसनीय हुलाकमध्येको एउटा हुलाक हो, सबभन्दा एक्सप्रेस चाहिँ के अरे ढङ्गले काम गर्ने हुलाकमध्ये एउटा हुलाक हो भन्ने कुरा त्यो हाम्रो डिग्निटीभित्र छ, नेपालको डिग्निटीभित्र हुन्छ त्यो। नेपाली जनताहरू, नेपाली चाहिँ नेपालका चाहिँ के हुलाकका कर्मचारी यति धेरै के अरे इमान्दार छन्, यति धेरै चाहिँ के अरे योग्य छन्, यति धेरै गतिशील छन्, उनीहरूले त्यहाँ चाहिँ के सबभन्दा विश्वासिलो चाहिँ के अरे ठाउँ चाहिँ हाम्रो पार्सलहरूको, हाम्रो चाहिँ मेलहरूको सबभन्दा चाहिँ विश्वासिलो, सबभन्दा टाइममा चाहिँ हुने, त कहिले पनि हेराफेरी नहुने कुरा चाहिँ त्यहाँ हुन्छ भन्ने कुरा हुन्छ। किनभने त्यस्तो कुराले धेरै चाहिँ इमान्दारिताले धेरै कुरा चाहिँ हुन्छ। पहिलो म चाहिँ मन्त्री अघिल्लो चाहिँ 2007-8 मा मन्त्री हुँदाखेरि हामी जहिले पनि यहाँ चाहिँ तपाईँको ब्याङ्कक घुमेर उताबाट उता जाने, त्यतिखेर मिडल इस्ट धेरै चलेकै थिएन, कतार चाहिँ उता अबुधाबी या बहराइन यिनीहरू चलेकै थिएन त्यतिखेर। हामी दिल्लीबाट चाहिँ दिल्ली हुँदै हामी युरोप जान सक्थ्यौँ, अमेरिका जान सक्थ्यौँ, तर दिल्लीमा नजाने किन भनेदेखि धेरै कर्मचारीको कम्प्लेन के थियो भने दिल्लीमा चाहिँ लगेज चोरी हुन्छ, लगेज फोरिन्छ, त्यहाँ त्यो चाहिँ एयरपोर्ट बेइमान छ भन्ने थियो। त्यो लगेज चोरिने डरले चाहिँ दिल्लीबाट आफ्नै छिमेकी देश भयो भने त्यहाँबाट नजाने क्या, त्यसको रिपुटेसन त्यो त गलत छ नि त। नेपालमा चाहिँ तपाईँको के अरे मेल पठायो भने, पार्सल पठायो भने त्यो पार्सल हराउँछ, पार्सल तलमाथि हुन्छ, फोडिन्छ भन्ने भयो भने चाहिँ यहाँ पार्सल पठाउने काम गर्छ र मान्छेले गर्दैन नि, 2-3 वर्षपछि आफै चाहिँ आउने हुन्छ। त्यस कारणले चाहिँ यो EMS चाहिँ त हाम्रो चाहिँ धेरै चल्न सक्छ, पार्सल सिस्टम धेरै चल्न सक्छ। किन चल्न सक्छ? हिजोको नेपाल होइन, आजको नेपाल हो। आज त हेर्नुहोस् त, अमेरिकामा चाहिँ यहाँ चाहिँ 5-6 लाख मान्छे भइसक्यो नेपाली, युकेमै 5-6 लाख पुगिसक्यो नेपाली, युरोपभरि नेपाली नेपाली छ, अस्ट्रेलियाभरि नेपाली छ, जापान कोरियाभरि नेपाली छ, हङकङतिर के अरे सबै मकाउतिर सबै नेपाली छन्। तिनीहरू मात्रै भर पऱ्यो भने हाम्रो चाहिँ काफी हुन्छ, अरू आउने चिज आइरहन्छ। हिजो त आजभन्दा 20-30 वर्ष अगाडिसम्म त विदेशमा एकजना मान्छे थिएन नि, सबै विदेशबाट चाहिँ के अरे हाम्रो कुटनैतिक नियमले जति पठायो त्यति त हुन्थ्यो हाम्रो आफ्नो चाहिँ। त्यस कारणले चाहिँ हुलाक सेवालाई चाहिँ के अरे यो अझ चाहिँ के अरे व्यवस्थित, एकदम छिटो, एकदम विश्वसनीय बनाउन सकियो भने यसबाट हाम्रो राजस्व धेरै उठ्न सक्छ, हाम्रो हुलाकको चाहिँ तपाईँको डिग्निटी पनि बढ्न सक्छ, यसको विश्वसनीयता पनि बढ्न सक्छ। ओहो, नेपालको सरकारको चाहिँ के अरे हुलाक चाहिँ कार्यालय, वैदेशिक हुलाकले यति राम्रो काम गर्छ भनेर चाहिँ सबैले प्रशंसा उठ्ने स्थिति हुन्छ। युपीमा यसको मूल्याङ्कन होस्, यसको क्याटेगोराइजेसन हुँदाखेरि एक क्लासमा परोस् हाम्रो हुलाक, त्यो चाहिँ ढङ्गले काम गरौँ न सबै। र त्यसको लागि आवश्यक पर्ने सबै नीतिगत कुराहरू, कानुनी कुराहरू, या भोलि बजेट नीति कार्यक्रमका कुरा प्रश्नमा, या चाहिँ तपाईँको जनशक्तिको व्यवस्थापनको पक्षमा, या हाम्रो आफ्नै जमिनहरूको चाहिँ तपाईँको के अरे संरक्षण गर्ने प्रश्न पनि होला। सबै प्रश्नमा चाहिँ म चाहिँ लाग्छु, तपाईँले त्यसमा साथ दिनुपर्छ। किनकि कुनै एकजनाले गर्ने कुरा होइन यो, मन्त्रीदेखि लिएर सबै तलको सानो त्यही पिँधको चाहिँ के अरे भुइँका चाहिँ मान्छेहरू चाहिँ कर्मचारी समेत काम गरेर मात्रै यसको चाहिँ के अरे डिग्निटी बढ्न सक्छ, यसको चाहिँ महत्त्व बढ्न सक्छ, यसको चाहिँ विश्वसनीयता बढ्न सक्छ भन्ने कुरामा सबैले ध्यान दिने। यो हाम्रो एउटा टिमले यो सबै काम गरेर चाहिँ हामी सरकारको मन, आफ्नै सरकारको मन जितौँ, आफ्नै जनताको मन जितौँ, अन्तर्राष्ट्रिय कम्युनिटीको मन जितौँ, प्रवासमा रहेका नेपालीहरूको मन जितौँ, त्यसरी काम गरौँ। र अन्तिममा चाहिँ के गर्नुपर्छ भने हाम्रो हुलाक चाहिँ के अरे कार्यालयको स्थिति कहाँ कहाँ के के छ, प्रोपर्टी हाम्रो के के छ, जायज त अचल त धेरै छैन होला, अचल सम्पत्तिहरू कहाँ कहाँ के के छन्, त्यसको यथोचित लेखा राख्नुपर्छ, हिसाब राख्नुपर्छ। हामीसँग हुनु पर्यो हाम्रो चाहिँ के अरे हेडक्वार्टरमा हाम्रा हुलाकहरू कति छन्, हुलाक कार्यालयहरू, भवनहरू कति छ, जमिन कति छ, कहीँ चाहिँ कमर्सियल चाहिँ के अरे कम्प्लेक्स बनाएर चाहिँ बन्ने चाहिँ ठाउँ पनि होला, त्यसो भने त्यसो किन नगर्ने होइन? किन त्यसै चाहिँ बाँझो रहेर चाहिँ के अरे बाँझो राख्न दिने, रहन दिने? यो सबै काम आफ्नो सम्पत्तिको संरक्षण गर्नुपर्ने यो व्यवस्थापनको दायित्व हो। त्यो चाहिँ काम गरौँ। त्यसमा चाहिँ सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट हमेसा तपाईँहरूलाई चाहिँ साथ दिइन्छ, साथ रहन्छ हाम्रो, त्यो काममा लाग्नु होला। यति कुरा राखेर सबै साथीहरूलाई पुनः एकपटक उत्साहका साथ काम गर्नुहोस्। समस्या भयो भने मलाई भन्नुहोस्, मन्त्रीलाई भन्नुहोस्, मन्त्रीलाई भेट्न सकेन सचिवलाई भन्नुहोस्, महानिर्देशकलाई भन्नुहोस्। म नआएको भए, अस्ति मैले उहाँलाई नडाकेको भए यो त यतिकै रहने रहेछ नि, थाहा हुन्थ्यो नि त हाम्रो, कुनै दिन त हुन्थ्यो होला होइन। अब हामीले चाहिँ मेरो एउटा के सिद्धान्त के छ, अरूले पनि त्यो सिद्धान्त लिँदा राम्रो हुन्छ भन्न चाहन्छु मैले। त्यो भनेको के भनेदेखि कुनै ठाउँको नेतृत्व गर्ने मान्छेले त्यो ठाउँको बारेमा यथेष्ट जानकारी राख्नुपर्छ। एउटा लडाइँको चाहिँ एउटा कमान्डरले आफ्नो चाहिँ सेनासँग कतिको हतियार छ, कस्तो कुन कुन ट्रेन्चमा के के स्थिति छ, कसरी काम गर्छ, कुन को चाहिँ कहाँको चाहिँ इमान्दारहरू चाहिँ के अरे कमान्डरहरू कस्ता छन्, सबै फिल्डमा गएर हेर्नुपर्छ अनि बल्ल सही निर्णय हुन्छ। म चाहिँ त्यस कारणले त्यही पोलिसी अन्तर्गत रहेर म कोभिडको बेला चाहिँ म पालिका पालिकामा पुगेको थिएँ। क्वारेन्टाइनमा चाहिँ सबै क्वारेन्टाइन हेरेको छु मैले गण्डकीको डेडिकेटेड अस्पतालमा गइरहेको छु म। जबकि यहाँबाट मलाई भनेको थियो धेरै नहिँड, रोग लागेर मर्न सक्छ, नजानु, खतरा छ। म चाहिँ के अरे अब कोभिडको साँच्चै नै उपचार गर्ने हो भने, कोभिडबाट जनतालाई बचाउने हो भने डराएर कोठामा बसेर कोभिडको समाधान हुन्न। त्यस कारणले म त्यहीँ गएर समस्या बुझ्छु, कुन कुन जिल्लाको चाहिँ त्यसरी हिँडेको म हिँडेपछि सिडिओ साहबहरू हिँड्नुभयो, म हिँडेपछि जिल्ला जनस्वास्थ्यको हाकिमहरू हिँड्नु पऱ्यो, म हिँडेपछि एसपी डिएसपीहरू हिँड्नु पऱ्यो, म हिँडेपछि कर्नेल जर्नेलहरू हिँड्नु पऱ्यो होइन। अनि त्यो पालिकाको चाहिँ अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरहरू हिँड्नु पऱ्यो। सिङ्गो चाहिँ परिस्थिति परिचालन भयो। मेरो अनुभवले के भन्छ भनेदेखि गण्डकी कोभिडको बेला सबभन्दा राम्रोसँग चाहिँ कोभिडको उपचार भएको प्रदेश हो। त्यसले त्यो आफ्नो सिर्जना गरेको थियो। त्यो चाहिँ त्यस्तो खालको चाहिँ स्ट्रक्चर हामीले अघिल्लो वर्ष कोभिड लाग्छ भनेर होइन, जिल्ला अस्पतालहरूको चाहिँ हैसियत कमसेकम यस्तो हुनुपर्छ, सबैको आफ्नो के अरे अक्सिजन प्लान्ट हुनुपर्छ भनेर हामीले त 75मा बनाइसकेका थियौँ। त्यस कारण 76मा चाहिँ 77मा चाहिँ कोभिड लाग्दाखेरि हामीलाई कुनै सङ्कट परेन, अक्सिजन नपाएर भन्दैन हिँड्नु, अक्सिजन सिलिन्डर बोक्दै हिँड्नु परेन हामीलाई। त्यस कारण हाम्रो त्यो त्यस कारणले भोलिको 2 दिन पछाडि के हुन्छ, 2 वर्ष पछाडि के हुन्छ, 20 वर्ष पछाडि के हुन्छ, 50 वर्ष पछाडि के हुन्छ भनेर कमसेकम सोचेर काम गर्नु पऱ्यो हामीले। आजको दिनको मात्रै समस्या समाधान गरेर चाहिँ हुँदैन, हामीले भोलिको दिनमा यो चुनौती आउँछ भने चाहिँ अलि आकलन गर्नु पऱ्यो, त्यो काममा लाग्नुपर्छ। त्यस कारणले हाम्रो हुलाकको चाहिँ काममा पनि त्यस्तै हो। त्यस कारणले म सकिन्जेल म अस्ति पोखरामा गएँ, अब 7वटै प्रदेशमा म चाहिँ सुर्खेतमा जाँदैछु, म धनगढी नै पुग्छु। अब तपाईँको हाम्रो चाहिँ के अरे मध्य प्रदेशमा कहाँ छ हुलाक, प्रदेश हुलाक निर्देशनालय भन्छौँ हामी, त्यहीँ पुग्ने, त्यहीँ जिल्लाको हुलाकहरूको हाकिमहरू सबै डाक्ने, सबै जिल्लाको परिस्थिति बुझ्ने। अनि तपाईँले कोशीमा जाने, कोशीको चाहिँ निर्देशालय कहाँ छ त्यहीँ गर्ने। रेडियो नेपालको सम्पत्ति चाहिँ अथारै छ, त्यो चाहिँ त्यो धरानमा मात्रै 20 बिघा जमिन छ, तर धेरै मन्त्रीलाई चाहिँ 20 बिघा जमिन छ भने थाहा नभइकन गयो होला सायद। आफ्नो त्यो चाहिँ मन्त्रालयको मन्त्री हुनुभएको त आफ्नो मन्त्रालयको प्रोपर्टी कहाँ कहाँ छ भन्ने कुरा हो, आफ्नो मन्त्रालयको चाहिँ कर्मचारीको हालत के छ भने बुझ्नु पऱ्यो, आफ्नो मन्त्रालयमा नीतिगत के के समस्याहरू छन्, कानुनी के के समस्याहरू छन्, प्रशासनिक के समस्याहरू छन्, विकासको के समस्या छ, बजेटमा कहाँ चाहिँ के समस्या छ, सबै बुझ्नु परेन। त्यसको लागि चाहिँ हामी आफैले गएर बुझ्नुपर्छ। त्यस कारणले हुलाकको चाहिँ के अरे विभागको प्रमुख होस् या चाहिँ के अरे यो केन्द्रको हुलाकको हाकिमले पनि सकिन्जेलसम्म ती ठाउँहरूको चाहिँ जानकारी लिइराख्ने। अहिले हामीसँग एक्सन रुम छैन, हाम्रो हरेक चाहिँ ठाउँमा चाहिँ एक्सन रुमहरू चाहिँ तपाईँको भर्चुअल मिटिङहरू गर्नु पऱ्यो, त्यहाँ बुझ्नु पऱ्यो। त्यो सिधैसँग चाहिँ महिनामा एकपल्ट कमसेकम भर्चुअल मिटिङ गरौँ हामी जान नसके पनि। अनि त्यहाँ जिल्ला जिल्लाको परिस्थितिबारेमा मूल्याङ्कन, के के समस्या त्यो जिल्ला अन्तर्गतको चाहिँ पालिका चाहिँ को चाहिँ हुलाकहरू कहाँ कहाँ स्थापना भयो, कहाँ कहाँ चाहिँ आफ्नो घर चाहिँ कहाँ कहाँ बहालमा छ भन्ने कुरो बुझ्नु पऱ्यो। नेक्स्ट इयरमा चाहिँ बहालमा भइरहेकोलाई चाहिँ त्यो घर बनाउन लागि चाहिँ जमिन कहाँ कहाँ छ भन्ने कुरो बुझ्नु पऱ्यो। अनि जसको जमिन अहिले जमिन छ सदरमुकाममै ती ठाउँहरूमा चाहिँ अर्को वर्षदेखि चाहिँ तपाईँको निर्माण गर्ने प्लानिङ चाहिँ हामीले पेस गर्नु पऱ्यो प्लानिङ योजना आयोगमा, यो सबै गर्नुपर्छ होला नि। त्यस कारणले सबै चिज थाहा हुनुपर्छ, सबै चिज थाहा नभइकन अब रोगको चाहिँ रोगै नचिनिकन कसरी चाहिँ के अरे उपचारको चाहिँ के अरे हुन्छ त? रोग चिन्नुपर्छ, रोग चिन्नको लागि नेताहरू चाहिँ ठाउँ ठाउँमा पुग्नुपर्छ। त्यस कारणले चाहिँ आज यहाँ आएर यहाँको रोग धेरै चिनियो, अब यसको उपचार कसरी गर्ने भन्ने कुरो हामीले सोचे। मैले चाहिँ धेरै कुरा भने यसरी उपचार गर्छु, प्रयत्न गर्छु म भनेर होइन।
त्यस कारण यो जरुरी छ भन्ने कुरो सबैले बुझ्नु पर्छ। तपाईँको कोही जिल्ला हुलाकको चाहिँ हाकिम होला, हुलाकका हाकिमहरूले चाहिँ आफ्नो चाहिँ जिल्ला अन्तर्गतको पालिकाहरूको चाहिँ स्थितिमा सबै चाहिँ महिनामा एकपल्ट गइराख्ने के के भइरहेछ भनेर। अनि त्यहाँको हुलाकको चाहिँ के अरे हाकिमहरूले, तलको हाकिमहरूले पनि या त अलिअलि सङ्कोचले पनि, डरले पनि, भयले पनि काम गरिरहेको हुन्छ। हाम्रो हाकिमहरू आइहाल्यो भने के हुन्छ, काम गरिरहेको हुन्छ। या त उसलाई समस्या पऱ्यो भने समस्या उसले के अरे भन्न चाहिँ सेयर गर्न पाउँछ नि, दुःख चाहिँ के अरे व्यक्त गर्न पाउँदाखेरि पनि, आफ्नो गुनासो व्यक्त गर्न पाउँदाखेरि मान्छेलाई हल्का हुन्छ, काम गर्ने जाँगर पैदा हुन्छ, उत्साह पैदा हुन्छ। यसरी मान्छेलाई इन्सपायर नगरिकन सङ्गठन चल्दैन। हाम्रो यो चाहिँ यो हुलाक पनि चल्दैन। सबै ठाउँको मान्छेहरू उत्तिकै भूमिका छ भन्ने कुरो बुझेर चाहिँ उनीहरू सबै परिचालन गर्नको लागि यो सबै चाहिँ चिजको निरीक्षण, अनुगमन, भ्रमण चाहिँ धेरै जरुरी छ। राजा महाराजाले त गर्थे, वर्षमा एकपटक चाहिँ प्रदेशमा चाहिँ के अरे विकास क्षेत्रमा गएर शिविर खडा गरेर चाहिँ जिल्ला जिल्लामा कुद्थे। केही नभए भने चाहिँ तपाईँको राजधानी भनेपछि 2-4 दिन भने पनि सडक त चाहिँ कमसेकम ढुङ्गो सुङ्गो त फाल्थ्यो, फोहोर त फाल्थ्यो नि त। त्यो डरले हो नि, त्यो गर्नुपर्छ, योजना छैन, केही छैन, डरले चाहिँ राजा महाराजा आएपछि त्यो देखाउनु पऱ्यो भन्छ, के अरे राजाले किन यसो गरिरहेछ भन्छ भनेर मात्रै गरेको थियो। त्यस कारण हाकिम गएपछि केही न केही के अरे त्यहाँ हुन्छ क्या प्रगति हो। त्यो कामको पनि तपाईँले ख्याल गर्नुहुन्छ, सबैले त्यो काम गर्नु होला, जो जो त्यो जिम्मेवारमा हुनुहुन्छ। यति कुरो राखेर तपाईँहरू सबैलाई धन्यवाद दिएर फेरि पनि उत्साहका साथ काम गरौँ। हाम्रो हुलाक चाहिँ अब चाहिँ यो आदिम युगको हुलाक होइन, आधुनिक युगको हुलाकको रूपमा स्थापित गर्नुपर्छ। हाम्रो हुलाक चाहिँ अब IT मैत्री बनाउनुपर्छ। हाम्रो हुलाक सबभन्दा विश्वसनीय चाहिँ आइपियूको एउटा मेम्बरको रूपमा स्थापित हुनुपर्छ। र यी के अरे यो पार्सल र चाहिँ एक्सप्रेस या चिठीहरू या चाहिँ कुरियरको चाहिँ महत्त्वपूर्ण चाहिँ के अरे विश्वासिलो कुरियरको भूमिका पनि निर्वाह गरेर अरू सबैभन्दा जेठो, सबैभन्दा बलियो, सबैभन्दा व्यवस्थित बन्नुपर्छ यो हुलाक। त्यसको लागि तपाईँहरू सबैलाई चाहिँ काम गर्ने चाहिँ वातावरण चाहिँ बनाउन हामी त प्रतिबद्ध छौँ।
हुलाक सेवा अत्यावश्यक सेवा हो र यो अत्यावश्यक सेवालाई सञ्चालन गर्ने सङ्घीय सरकारको एकमात्र निकाय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र यो मन्त्रालय अन्तर्गत रहेको हुलाक सेवा विभाग र त्यस अन्तर्गत 77 जिल्लामा रहेका जिल्ला हुलाक कार्यालयहरू र अहिले त प्रदेश हुलाक प्रादेशिक तहमा पनि हुलाक कार्यालयहरू स्थापना भएको छ र केही काउन्टरहरू र केही इलाका हुलाक कार्यालयहरू पनि छन्। यो पुनर्संरचनाको सन्दर्भमा कायम भएका यी कार्यालयहरूले ती सेवा पुर्याउने गर्छन्। ती सेवालाई विश्वासिलो, भरपर्दो बनाउने, छिटो छरितो बनाउने र नेपालको हुलाक सेवा, यो अघि डाक ढुवानीको विषयमा धेरै कुराहरू गर्नुभयो, यो निजी क्षेत्रबाट प्रदान गर्ने सेवाभन्दा हाम्रो नेपालको हुलाक सेवा चाहिँ विश्वासिलो पनि छ, भरपर्दो छ। यहाँ ल्याएर काउन्टरमा छोडेपछि यो जहाँ पुर्याउनु पर्ने त्यहाँ चाहिँ पुग्छ भन्ने एउटा विश्वास आम जनतामा सृजना गर्न जरुरी छ र त्यो सृजना गर्ने काम हामी सबैको हो। यसको लागि हामी तयार छौँ र यहाँहरू सबै तयार रहन हुन म हार्दिक अनुरोध गर्दछु। नेपालमा अघि प्रस्तुतिकरणमै भन्नुभयो, नेपाल हुलाक घरको नामबाट विषम 1935 सालमा हुलाक सेवा सुरु भयो र अहिले यसो गन्दै जाँदाखेरि 146 वर्ष पुगेछ हुलाक सेवा। नेपालको इतिहासमा अहिले कुरा गर्ने हो भने पुराना संस्थाहरूको नाम लिँदाखेरि यो हुलाक सेवा आउँछ, हुलाक सेवा सञ्चालन गर्ने संस्था आउँछ। र अझै राणाकालीन समय र पञ्चायतकालीन समय हामीले यसो इतिहास अध्ययन गर्ने हो भने यो कार्यालयको नेतृत्व गर्ने निकाय व्यक्तिहरू उच्च तह भनेको त्यति बेलाको सार्वजनिक सेवा, निजामती सेवामा चाहिँ उच्च तहमा काम गर्ने व्यक्तिहरूले यो सङ्गठनको नेतृत्व गर्नुहुन्थ्यो। यसको इतिहास हेर्ने हो भने, यसले प्रदान गर्ने सेवा हेर्ने हो भने आज पनि यो संस्थाको चाहिँ गरिमा म त ठुलै देख्छु। यहाँले अहिले पनि अब हुलाक हेयको भावनाले हेर्छन्, ए हुलाकमा काम गर्ने भनेर होइन, कार्यालयलाई पनि ध्यान नदिने, यहाँ काम गर्ने कर्मचारीलाई पनि होइन कुनै भ्यालु नदिने यस्तो अवस्था छ। यो किन भन्दा अलिकति यस्तो अवस्था आउनुको कारण चाहिँ एउटा यो हुलाक मैले पहिला पनि भन्ने गरेको छु, यो सेवा चाहिँ एउटा विशिष्टीकृत सेवा हो।
आन्तरिक कानुनको साथसाथै हामीले युपियु, एपिपियु जस्ता अन्तर्राष्ट्रिय संस्थासँग हामी आबद्ध छौँ। त्यसले पारित गरेका महासन्धिहरू, अभिसन्धिहरू, त्यसका मापदण्डहरू हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। यो अपडेट गरेर यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। त्यसकारण यसको लागि चाहिँ छुट्टै ज्ञान पनि चाहिन्छ र सिप पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ। अघि भन्नुभयो केही लामो समयसम्म काम गर्ने सम्पत्तिको रूपमा केही कर्मचारीहरू हुनुहुन्छ भनेर, त्यसरी विशिष्टीकृत सेवा बनाउनु पर्नेमा यो हुलाक सेवालाई चाहिँ 2061 सालमा यो हुलाक समूह खारेज भयो र यो हुलाक समूहका कर्मचारीहरू प्रशासन सेवातिर यताउति सरुवा हुन सक्ने भएपछि यो चाहिँ एकदमै यहाँको अनुभव पनि हैन, सयौँ वर्षको अनुभव पनि यो चाहिँ एकदम मलिनो हुन पुग्यो। यसमा चाहिँ अलिकति त्यति बेला कमजोरी नै भएको जस्तो मलाई लाग्छ। र जे भए पनि यो गौरवशाली संस्थामा हामीले काम गर्ने अवसर पाएका छौँ। यो संस्थाको गौरव कायम गर्ने भूमिका हाम्रो हो र अहिले प्रविधिको प्रयोग नगरी प्रविधिको विकल्प छैन। प्रविधिको प्रयोगमा हामीले चुस्त दुरुस्तता कायम गर्नुपर्छ र निजी क्षेत्र एकदमै आक्रामक रूपमा यो सेवामा प्रवेश गरेको सन्दर्भमा हामीले प्रतिस्पर्धात्मक क्षमता पनि बढाउनुपर्छ, आफूमा त्यो प्रतिस्पर्धा विकास गर्नुपर्छ र हामीले यो सेवालाई कायम गर्न सक्छौँ। र अब यो गोश्वारा हुलाककै सन्दर्भमा प्रस्तुतिकरणमा यहाँले धेरै विषय भनिसक्नुभयो। 80% हुलाक सेवाको काम चाहिँ यो कार्यालयले गर्ने भएपछि अहिले नेपालमा हुलाक सेवा छ, यसको चाहिँ महसुस दिने सरकारी स्तरबाट यो सेवा सञ्चालन भएको छ भनेर महसुस सबै आम नागरिकलाई, आम व्यक्तिहरूलाई, सर्वसाधारणलाई महसुस गराउने एउटा मात्रै निकाय यो हुन पुगेको छ। यद्यपि मैले अरू 76 जिल्ला हुलाक कार्यालयलाई अवमूल्यन गर्न खोजेको होइन, उहाँहरूले पनि आफूलाई प्राप्त भएको कामहरू जिम्मेवारीपूर्वकै गरि नै रहनु भएको छ। र यो अलि फरक किन पनि भयो भन्दा अब राजधानी रहेको जिल्ला, राजधानी रहेको प्रदेश, प्रादेशिक कार्यालय पनि भयो, जिल्ला कार्यालय पनि भयो, अब ठुलो महानगरपालिका पनि यसको कार्यक्षेत्र भएको हिसाबले र वैदेशिक हुलाक विनिमय सेवा अफिस अफ एक्सचेन्ज सञ्चालन गर्ने एकमात्र यो कार्यालय भएको हुनाले पनि यसको आफ्नै महत्त्व रहेको छ, जुन प्रस्तुतिकरणमा यहाँले विस्तृत रूपमा भनिसक्नु भएको छ। म अब अलिकति यहाँहरूले राख्नुभएको समस्याको सन्दर्भमा दुई तिनवटा विषयहरू म यहाँ राख्न चाहन्छु। यो राष्ट्रिय नीति बनाउने, योजना बनाउने, नयाँ डाक रेखाहरू बनाउने, ढुवानी, डाक ढुवानीको मापदण्ड बनाउने ताकि यो प्रत्येक जिल्लामा फरक नहोस्, यो मन्त्रालयले ध्यान दिनु भनेर 12वटा बुँदामा यहाँले विषय राख्नुभएको छ। यी सबै विषयहरू हामीले नोट गरेका छौँ, ध्यानाकर्षण भएको छ, यसलाई क्रमशः सम्बोधन गरिनेछ। र अर्को अघि महानिर्देशकज्यूसँग पनि कुरा भएको छ, यो युपियु र एपिपियुको मापदण्ड अनुसार आन्तरिक हुलाक सेवा र वैदेशिक हुलाक सेवालाई चाहिँ अलग बनाउनुपर्छ। यो हाम्रो लागि बाध्यात्मक अवस्था हो। त्यो छुट्याउन सकियो भने यो कार्यालयको कार्य सम्पादन पनि बढाउन सकिन्छ र अन्तर्राष्ट्रिय स्तरमा हुलाक सेवाको स्तर पनि बढाउन सकिन्छ भन्ने विषय राख्नुभएको छ। यसको सम्भाव्यता कसरी गर्न सकिन्छ त्यो विषय हेर्न म महानिर्देशकज्यूलाई पनि अनुरोध गर्न चाहन्छु यो अवसरमा। र अर्को हलकाराहरू, हुलाकी हलकाराहरू अवकाश भइसकेपछि त्यो ठाउँ चाहिँ अब रिक्त रह्यो, कर्मचारीहरू खाली हुने भयो, सेवा प्रवाहमा, अत्यावश्यक सेवा प्रवाहमा अवरोध आउने भयो भनेपछि अब वन मन्त्रालयले गरेको अरू शिक्षा मन्त्रालय अन्तर्गत पनि स्काउट सेवा छ, अरू निकायहरूमा कसरी यो समस्यालाई सम्बोधन गरिएको रहेछ त्यो हेरेर यसलाई नीतिगत रूपमा निकास दिने छौँ। र अर्को निजी क्षेत्रलाई नियमनको दायरामा ल्याउने, अहिले चाहिँ सञ्चार मन्त्रालयले हेर्ने भनिएको छ, तर सञ्चार मन्त्रालयले निजी क्षेत्रले यो सेवा सञ्चालन मापदण्डभित्र बसेर गरेको छ कि छैन, कसरी गर्ने भनेर मन्त्रालय विभाग चाहिँ प्रवेश गर्ने ठाउँै छैन, इन्ट्री पोइन्टै छैन। त्यो कारणले गर्दाखेरि जति दर निर्धारण गरे पनि एक त अब हामी विश्वासिलो बन्न सकेकै छैनौँ, यो हामीले रियलाइज गर्नुपर्छ र हामी विश्वासिलो बन्न नसक्दाखेरि यसको फाइदा चाहिँ निजी क्षेत्रले लिएको छ। अब मन्त्रालयले यो हुलाकसँग सम्बन्धित ऐन नियमावलीहरू संशोधन अहिले गर्ने क्रममा रहेको छ। माननीय मन्त्रीज्यू आएपछि यो कामले चाहिँ एकदम गति पनि लिएको छ। यी विषयहरूलाई ऐन नियमावली मार्फत सम्बोधन गर्ने विषय मैले यहाँ राख्न चाहेँ। र अर्को अब पुनर्संरचना गर्दाखेरि केही कर्मचारीहरू पनि यहाँ फाजिलमा पर्न सक्ने भन्ने विषय यहाँ उठाउनु भएको छ। यो विषय चाहिँ अब नयाँ ONDM प्रतिवेदन आइसकेपछि त्यसलाई व्यवस्थापन पक्कै हामी गर्नेछौँ। अर्को विषय अब यो डाक ढुवानीको विषय जुन दर रेट निर्धारण गर्न जिल्ला प्रशासन कार्यालयले CDO को संयोजकत्वमा अरू सबै चिजहरूको दर रेट निर्धारण गरे जस्तै यो हुलाक डाक ढुवानीको पनि दर रेट निर्धारण गरे अलिकति समस्या चाहिँ छुट्थ्यो कि भन्ने विषय राख्नुभयो। अब हाम्रा विद्यमान कानुनहरू यसको लागि कतिको उपयोगी सिद्ध हुन्छन् त्यो पनि हेर्नुपर्छ। फेरि हामीले जिल्ला प्रशासनलाई दिने हाम्रो कानुनले रोक्ने भयो भने यो पनि सम्भव हुँदैन, यसलाई पनि कानुन बमोजिमै गर्नुपर्ने हुन्छ। र अब यो हुलाक हाम्रो अत्यावश्यक सेवा हो। यो हुलाक सेवा हामी जे भए पनि हेर्नु 146 वर्षको यसको चाहिँ गौरवमय इतिहास छ। अब हामी होइन यो पुरानो संस्था हो, यसले अब अहिले सूचना प्रविधिमा आएको विकासको कारणले गर्दा होइन इमेलबाट अथवा प्रविधिबाट चाहिँ छिटो छिटो चिठी पत्र आदान प्रदान हुन्छ, अब हुलाक सेवै चाहिँदैन भन्ने आवाज पनि बजारमा आइसकेको छ। तर त्यो होइन, त्यो कहिले पनि हुलाक सेवा सञ्चालन गर्दैनौँ भनेर हामीले भन्न सक्दैनौँ, त्यो दिन पनि कहिले आउँदैन। र हामीले भनेको हाम्रो भूमिकालाई चाहिँ अझै बढोत्तरी गर्दै लाने हो। यसको लागि चाहिँ प्रविधिको प्रयोग गर्नै पर्छ र प्रतिस्पर्धात्मक क्षमता हाम्रो सेवा प्रवाहमा पनि गर्नुपर्छ, जनशक्तिमा पनि त्यो किसिमको क्षमता विकास गर्नुपर्छ। र अहिले प्रविधिले जुन जुन अवसरहरू हामीलाई ल्याएको छ, एउटा यो डिजिटल पेमेन्टै हामीले गर्न सकेनौँ भनेको सुन्दाखेरि चाहिँ म चाहिँ अचम्ममा परेँ। यो किन तरकारी पसलको मान्छेले चाहिँ एउटा क्युआर ल्याएर त्यो गर्न सक्छ भने हामी यत्रो ठुलो कार्यालयले किन गर्न सकेनौँ, कहाँनिर अवरोध भयो, त्यो विषय एउटा छलफल गर्नुहोस्। मन्त्रालयले के गर्नुपर्छ हामी तयार छौँ। अनि अर्को एउटा सर्भर, यहाँ चाहिँ अब रातभरि डराएर बस्ने, बिहान आएपछि ढुक्क हुने त्यस्तो अवस्था किन? हामीसँग त्यत्रो डाटा सेन्टर हामीले सञ्चालन गरेका छौँ, डाटा रिकभरी सेन्टर छ, देशभरिका धेरै कार्यालयहरूले त्यहाँ लगेर डेटा सुरक्षित राखेको छ भने यो गोश्वारा हुलाक कार्यालयले किन सकेन, थाहा भएन कि तपाईँहरूलाई, अथवा त्यो कार्यालयले सहयोग गरेन कि? अलिकति स्पष्ट रूपमा यहाँहरूले भन्नु पर्यो। र मैले आजै यहाँहरूलाई मान्य मन्त्रीजी हुनुहुन्छ यहाँ, डिजी साहब मार्फत म निर्देशन गर्न चाहन्छु, तत्काल यो प्रक्रिया चाहिँ यहाँहरूले यो सर्भरमा रहेका इन्फर्मेसन डेटाहरूलाई डाटा सेन्टरमा राख्नुहोला। र जनशक्ति अब यहाँहरूको सिस्टम चलाउनको लागि अब एकजना मात्रै हुनुहुँदो रहेछ अहिले प्राविधिक जनशक्ति। अब हामीसँग सूचना प्रविधिको नेतृत्वदायी निकाय नै यही मन्त्रालय हो भनेपछि त्यो सूचना प्रविधि विभागमा भएका जनशक्ति यहाँहरूलाई 15 दिन 20 दिन अथवा 1 महिना यो सेवालाई चुस्त दुरुस्त राख्नको चाहिने जनशक्ति हामी उपलब्ध गराउँछौँ। यो चाहिँ मन्त्रालय एउटै हो, तपाईँहरूले चाहिँ अलिकति कम्युनिकेसन प्रभावकारी बनाउनु पर्यो कि। हाम्रो त एउटा शरीरको एउटा पार्ट पार्ट त हो नि विभाग कार्यालय भनेको। शरीरलाई चुस्त दुरुस्त स्वस्थ निरोगी राख्न त सबै अङ्ग उत्तिकै चल्नु पर्यो। म चाहिँ यो विषयमा पनि यहाँहरूलाई ध्यान दिन म अनुरोध गर्छु र यति कुराहरू राखेर अब अरू माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँसँग हामी विषय सुन्छौँ। र अघि नै मैले जुन भने यो सेवालाई भरपर्दो बनाउन, विश्वासिलो बनाउन, छिटो छरितो बनाउन एउटा यो सेवा हो, सेवा भावले काम गर्नुहोला। नागरिकको हैन, चिठी समयमा नपुगेको कारणले घर जग्गा लिलाममा पर्छ, हैन, उसको चाहिँ अदालतका अरू विषयहरू प्रभावित हुन सक्छन्। व्यक्तिमा चाहिँ असर पर्ने भएको हुनाले सेवा भाव राख्नुहोस् र सेवा सँगसँगै यहाँहरूले जुन व्यवसाय पनि हो यो, हैन, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँहरूले यो सेवा पुर्याए व्यापक यो व्यवसायको रूपमा पनि सञ्चालन भएको छ। यहाँहरूले भन्नुभएका सबै विषयहरू अघि मैले भने, मन्त्रालयले सबै प्रकारको सहयोग, समन्वय र सहजीकरण गर्नेछ।